मलाई अरू होइन, मेरी आमाको स्मारक बनाइदेऊ, दुःख परेको बेलामा मैले सम्झिँदा आऊ, अहिले मलाई केही गर्नु परेको छैन भनेर चाहिँ भन्नुभयो।
उम्,
भनेपछि अनि हस् भनेर अनि व्यासले चाहिँ आफ्नी हजुरआमा, अब सत्यवतीको इच्छा अनुसार चाहिँ मेरी आमाको स्मारक बनाइदेऊ, दुःख परेको बेलामा आऊ, मेरी आमा त माछी हो, उहाँको त अस्तित्व छैन, त्यसैले मेरो आमाको स्मारक केही बनाइदेऊ र मलाई दुःख परेको बेला सम्झिया बेला तिमी आऊ, यति माग राख्नुभयो।
उम्, छैन। उम्,
हस् भनेर वेदव्यासले जलदेवीको आराधना गर्नुभयो। जलदेवीको आराधना गरेपछि प्रकट भएपछि किन आराधना गर्नुभयो भन्दा मेरी हजुरआमा मत्स्याको स्मारक भएर हजुर बसिदिनुहोस् भनेपछि ठिक छ, म तिम्रो हजुरआमा मत्स्याको स्मारक भएर म बस्छु, मलाई स्थापना गर भनेर चाहिँ जलदेवीले भन्नुभएपछि अनि भगवान् वेदव्यासले चाहिँ तत्क्षेत्रात् पूर्वभागे च कुण्ड मत्स्योदरी कृतम भनेर त्यही लेखाएको छ त्यो स्कन्द पुराणमा।
उम्, उम्, उम्,
त्यो क्षेत्र जहाँ वेदव्यास आफू जन्मनु भयो त्यो क्षेत्रबाट पूर्व भागमा मत्स्योदरी कुण्ड बनाउनु भयो र मत्स्या देवीलाई त्यहाँ स्थापना गर्नुभयो र त्यहाँ माछीको पूजा गर्ने चलन चलाइदिनु भयो र त्यहाँ देवी जलदेवी नै माछीको रूपमा त्यहाँ बस्नुभयो।
उम्,
मत्स्योदरीको चाहिँ त्यो मत्स्याको स्मारक भएर
उम्,
यो प्रचलन चलेर जुन यहाँबाट ठिक पूर्वपट्टि चाहिँ माछी देवी जुन छाब्दी बाराही हामी भन्छौँ, माछीको पूजा गर्ने प्रचलन वेदव्यासले चाहिँ प्रतिस्थापन गर्नुभएको आफ्नै हजुरआमाको स्मारक हो भन्ने कुरा चाहिँ त्यहाँ बुझिन्छ।
उम्,
पराशर ऋषि घुम्दै फिर्दै मादी र सेतीको सङ्गममा आइपुग्नुभयो। यो महाभारतमा छ यो कथा। त्यति बेला नदी तर्ने पार गर्ने सिलसिलामा पराशर ऋषि नदीको किनारमा आउँदा एकजना युवती नदीमा डुङ्गामा बसिरहेको देखेपछि डुङ्गा तार्देऊ भन्न जानुभयो र युवतीले डुङ्गा तार्ने सिलसिलामा युवतीको हाउभाउ, युवतीको शरीर रूप रङ्ग देख्दा यिनी चाहिँ माझीको पुत्री त होइनन् जस्तो चाहिँ पराशर ऋषिलाई लागेर कौतूहलपूर्वक उहाँले उनको परिचय सबै माग्नुभयो।
उम्,
माग्दा उनले पहिला त परिचय दिने इन्कार गरिन्, तर पछि धेरै आग्रह गरेपछि उनले आफ्नो परिचय दिइन्। म चाहिँ दासराज नामरेका माझीको धर्मपुत्री हुँ।
उम्।
तिमी धर्मपुत्री हौ भने तिम्रो औरस पिता को हो भनेर चाहिँ प्रश्न भयो त्यहाँ। भएपछि अनि उनले चाहिँ मेरा औरस पिता चाहिँ चेदी देशका राजा उपरिचर बसु हुन्, उनको म औरस पुत्री हुँ, चेदी देश, चेदी देश
चिरी देश, चेदी देश। ए हजुर।
भनिन् उनले। र उनबाट नै मेरो जन्म भएको हो भन्दा दासराज माझी कहाँ कसरी आएर धर्मपुत्री भयो, राजपुत्री धर्म माझीपुत्री कसरी भयो, यो कुराको प्रसङ्ग त्यहाँ आएपछि उनले आफ्नो विवरण त्यहाँ कि मेरा पिता चेदी देशका राजा उपरिचर बसुले
उम्, हजुर। उम्,
एक दिन सपनामा आफ्ना स्वर्गीय पिताले मेरो निम्ति केही एउटा यज्ञ लगाइदेऊ, कर्म गरिदेऊ भन्ने स्वप्नमा आदेश भयो।
उम्,
त्यस पछाडि राजा उपरिचर बसु पितृयज्ञको लागि त्यति बेला मांस बलि दिने चलन थियो, मांस पिण्डद्वारा पितृको कर्म गरिन्थ्यो।
हो हो।
त्यसकारण पवित्र पशुको मांसले चाहिँ पितृयज्ञ गर्ने चाहिँ उहाँले चाहिँ विचार गर्नुभयो र अनि पवित्र पशुको वध गर्नको लागि उहाँ चाहिँ जङ्गल जाने तयारी गर्नुभयो।
उम्,
पवित्र पशु भनेर जङ्गलमा बसेका चाहिँ हरिणहरू मृगहरूलाई मानिन्थ्यो।
उम्,
त्यति बेला महारानी, उहाँकी धर्मपत्नी महारानी गिरिका थियो। गिरिकाले महाराज, मैले यसै समयमा
उम्, उम्,
विद्वानहरूबाट यदि गर्भधारण भयो भने असल पुत्र रत्न प्राप्त हुन्छ भन्ने कुरा सुनेकी छु।
उम्, उम्, उम्,
समय यही हो। त्यसकारण अब जङ्गलमा गएपछि कति दिन आउनुहुन्न, समय बित्यो भने शुभ मुहुर्त गएपछि त्यो मौका गुम्न सक्छ।
उम्, उम्,
त्यसकारण आज नजानुहोस् भनेर गिरिका रानी महारानीले भनेपछि राजाले त्यसो होइन महारानी, यहाँको समय फेरि पनि आउन सक्छ, म चाहिँ पिताको आज्ञालाई उल्लङ्घन गरेर बस्न मिल्दैन, म जान्छु भनेर उनी गए।
उम्,
जङ्गलमा गएपछि जङ्गलको वातावरण शान्त वातावरण, साना साना खोलाहरूबाट बगेको पानीको कलरव, पन्छीहरूको चाहिँ कलरव, सारा कलकल सुनेपछि
उम्,
उनमा एक किसिमको मादकता पैदा भयो, उद्दीपन भाव आयो।
उम्, उम्,
ओहो, मैले चाहिँ आज महारानीको इच्छा विपरीत आएँ,
हो त नि।
नजाने जीवनभरि त्यो अवसर नआउन सक्छ, पितृयज्ञको लागि त आज नआएर भोलि आयो भने हुन्थ्यो नि
उम्, उम्,
भन्ने चाहिँ मनमा त्यो आएपछि त्यो कामोद्दीप भावले राजालाई चाहिँ व्यथित बनायो।
उम्, हो।
बनाएपछि उहाँले चाहिँ यो शुभ मुहुर्त, यो घडी टार्न पनि भएन र पितृ आज्ञालाई उल्लङ्घन गर्न पनि भएन भनेर उहाँले आफ्नो त्यो शक्ति, तेज,
उम्, उम्,
वीर्य तेजलाई पातमा पोको पारेर,
हजुर। उम्,
अब त्यति बेला पशु पन्छीहरूसँग पनि वार्तालाप गर्न सक्ने क्षमता हुन्थ्यो।
उम्,
राजाले चाहिँ बाज पन्छीलाई बोलाएर तिमीले यो मेरो चाहिँ यो कोसेली भनौँ, यो एउटा चाहिँ नासो मेरी महारानी गिरिकालाई लगेर देऊ
उम्, अँ,
भनेर पठाउनु भयो। पठाएपछि त्यो बाज पन्छीले त्यो पातको पोको लिएर आकाशमा उड्यो। उडेपछि अर्को पन्छीले चाहिँ यसले के ल्यायो खानेकुरा भनेर झम्ट्यो, अर्को बाजले झम्ट्यो।
झम्टिने गयो। उम्,
दुइटैको आकाशमा चाहिँ युद्ध भयो र चुच्चाले चुच्चाले चाहिँ युद्ध गर्दाखेरि पनि त्यो चाहिँ पोको खस्यो, नदीमा खस्यो।
उम्, उम्,
नदीमा बग्दै बग्दै गयो र माछाले त्यो
उम्,
खाएपछि त्यो माछी चाहिँ गर्भवती भए।
ए।
गर्भवती भएर अनि त्यस पछाडि चाहिँ त्यही किनारमा डुङ्गा चलाएर अब माछा मारेर जीविका गर्दै आएका माझी मध्ये दासराज नामका माझीले जालमा हान्दाखेरिमा त्यो माछी जालमा परी र जब माछी लिएर आएर चाहिँ घरमा लिएर आएर चिरेर हेर्दाखेरिमा त पेटमा शिशु, जुम्ल्या शिशु, एउटा कुमार एउटा कुमारीको जन्म माछाको पेटबाट भयो।
उम्, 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 उम्,
भएपछि आश्चर्यजनक कुरा भयो, माछाबाट मान्छेको जन्म भयो भनेर ती दासराज माझीले चाहिँ राजा कहाँ चाहिँ जाहेर गर्न गए, त्यो लिएर यस्तो यस्तो भयो महाराज भनेर गएपछि अनि त्यसपछि राजाले चाहिँ ओहो भगवान्ले पठाइदिएको हो यो भनेर अनि कुमार पुत्रलाई म राख्छु, कुमारी चाहिँ तिमीले पाल भनेर चाहिँ राजाले दिनुभयो।
उम्,
दिएपछि कुमार चाहिँ राजा कहाँ दरबारमा बसे, उहाँ राजपुत्र भएर मलाई चाहिँ माझीले चाहिँ लिएर आएर पाले र म उहाँको धर्मपुत्री भएँ।
उम्, अँ,
त्यसरी चाहिँ म यहाँ चाहिँ पालन पोषण, उहाँकै पालन पोषणमा हुर्किएकी छु भनेर उनले आफ्नो परिचय दिएपछि अब यिनी चाहिँ राजपुत्री रहेछन्।
हो।
अब हुनसक्छ भगवानको प्रेरणा हो, भगवान व्यासको अवतार हुने समय आएको थियो। भगवत प्रेरणाले गर्दा पराशर ऋषिमा एक किसिमको कामोद्दीप भाव प्रकट भयो उनको शरीर रूप लावण्य देखेर।
उम्, उम्,
त्यस पछाडि उहाँले आफ्नो भावना व्यक्त गरेपछि उनले त्यो कुरालाई तिरस्कार गरिन्, तपाईँ ऋषि भएर यस्तो व्यभिचार बुद्धि कसरी आयो, यस्तो नगर्नुहोस्, हामी पिताको अधीनमा छौँ, हाम्रो पिताको आज्ञादेखि उल्लङ्घन गरेर हामी केही गर्दैनौँ, यस्तै यस्तै कुराहरू उनले भनिन्।
उम्, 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 उम्,
अनि पराशर ऋषिले सम्झाउनु भयो, हे सुन्दरी, यो एउटा भगवत प्रेरणा हो, यो कुनै अवसर हो, भगवानको अवतार हुँदैछ यहाँ, त्यसैले तिमीले भोलि यो अवसर गुम्यो भने त्यो महान कुराको चाहिँ तिमी चाहिँ बाट वञ्चित हुन्छौ, महान पुत्रकी माता बन्ने अवसरबाट तिमी वञ्चित हुन्छौ, त्यस कारण यसलाई तिमीले इन्कार नगर भनेर पराशर ऋषिले धेरै सम्झाएपछि अब उनले चाहिँ अलिकति सङ्कोच मानिन् र त्यसो हो भने चारैतिर वारिपारि मान्छे हिँडिराखेका छन्, दिउँसो छ, मलाई लाज लाज लज्जा हुन्छ मलाई भनेर चाहिँ उनले भनेपछि त्यसको लागि म चाहिँ व्यवस्था गर्छु भनेर पराशर ऋषिले आफ्नो तपोबलद्वारा कुहिरोको सृष्टि गर्नुभयो।
उम्, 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 उम्,
यो महाभारतमा लेखेको छ।
ए।
निहारम असृजत प्रभु, त्यहाँ लेखेको छ। निहार भनेको कुहिरो, कुहिरो सृष्टि गरिदिनु भयो र चारैतिर ड्याममा कुहिरो लगाइदिनु भयो।
उम्,
त्यस पछाडि सत्यवती र पराशर ऋषिको चाहिँ सम्बन्ध भएर त्यहाँबाट तत्काल नै चाहिँ वेदव्यास प्रकट हुनुभयो।
उम्,
र प्रकट हुनासाथ उहाँ चाहिँ तपस्या गर्नुको लागि हिँड्नुभयो। र माता सत्यवतीले केही सेवा गर्नु छ कि माता भन्दा मलाई अरू होइन, मेरी आमाको स्मारक बनाइदेऊ, दुःख परेको बेलामा मैले सम्झिँदा आऊ, अहिले मलाई केही गर्नु परेको छैन भनेर चाहिँ भन्नुभयो।
उम्,
भनेपछि अनि हस् भनेर अनि व्यासले चाहिँ आफ्नी हजुरआमा, अब सत्यवतीको इच्छा अनुसार चाहिँ मेरी आमाको स्मारक बनाइदेऊ, दुःख परेको बेलामा आऊ, मेरी आमा त माछी हो, उहाँको त अस्तित्व छैन, त्यसैले मेरो आमाको स्मारक केही बनाइदेऊ र मलाई दुःख परेको बेला सम्झे बेला तिमी आऊ, यति माग राख्नुभयो।
उम्, छैन। उम्,
हस् भनेर वेदव्यासले जलदेवीको आराधना गर्नुभयो। जलदेवीको आराधना गरेपछि प्रकट भएपछि किन आराधना गर्नुभयो भन्दा मेरी हजुरआमा मत्स्याको स्मारक भएर हजुर बसिदिनुहोस् भनेपछि ठिक छ, म तिम्रो हजुरआमा मत्स्याको स्मारक भएर म बस्छु, मलाई स्थापना गर भनेर चाहिँ जलदेवीले भन्नुभएपछि अनि भगवान् वेदव्यासले चाहिँ तत्क्षेत्रात् पूर्वभागे च कुण्ड मत्स्योदरी कृतम भनेर त्यही लेखाएको छ त्यो स्कन्द पुराणमा।
उम्, उम्, उम्,
त्यो क्षेत्र जहाँ वेदव्यास आफू जन्मनु भयो त्यो क्षेत्रबाट पूर्व भागमा मत्स्योदरी कुण्ड बनाउनु भयो र मत्स्या देवीलाई त्यहाँ थापना गर्नुभयो र त्यहाँ माछीको पूजा गर्ने चलन चलाइदिनु भयो र त्यहाँ देवी जलदेवी नै माछीको रूपमा त्यहाँ बस्नुभयो।
उम्,
मत्स्योदरीको चाहिँ त्यो मत्स्याको स्मारक भएर
उम्,
यो प्रचलन चलेर जुन यहाँबाट ठिक पूर्वपट्टि चाहिँ माछी देवी जुन छाब्दी बाराही भन्छौँ, माछीको पूजा गर्ने प्रचलन वेदव्यासले चाहिँ प्रतिस्थापन गर्नुभएको आफ्नै हजुरआमाको स्मारक हो भन्ने कुरा चाहिँ त्यहाँ बुझिन्छ।
उम्, उम्,
अब यो क्षेत्रदेखि ठिक पूर्वपट्टि छ त्यो, त्यहाँ लेखा छ तत्क्षेत्रात् पूर्व भाग, त्यो क्षेत्रदेखि पूर्वपट्टि भन्ने छ त्यहाँ, ठिक पूर्वपट्टि त्यो छ।
हो। उम्,
अर्को प्रमाण थलगत प्रमाण भयो।
हो।
अब चेदी देश कुन हो त भन्दा चेदीबाट चुदी भएको भन्ने हाम्रो चाहिँ यो हाम्रो भनाइ हो।
उम्, उम्,
शब्दहरू भाषाशास्त्रीहरूले शब्द परिवर्तन हुँदा कहिले आदिलोप, कहिले मध्यलोप, कहिले अन्त्यलोप भएर भाषा परिवर्तन हुन्छ, जनजीवनले परिवर्तन गर्दै लान्छ भन्ने भाषाशास्त्रीहरूको नियम छ।
हो।
त्यसकारण चाहिँ छाग बलि देवीलाई चाहिँ अब छाग भनेको बोका पाठालाई छाग भन्छ, त्यसको बलि दिने परम्परा यसको चाहिँ फेरि भिन्नै किसिमको कहानी छ।
उम्,
त्यो परम्परा अन्तर्गत छाग बलि दिने भएको हुनाले छाग बलि भन्दा भन्दै छाब्दी भएको।
उम्,
अब बाराही देवी भनेको भगवानको शक्ति स्वरूपा देवीलाई बाराही नाम दिएर चाहिँ अनि उनै जलदेवीलाई चाहिँ त्यहाँ मत्स्य स्मारक कुण्डको रूपमा चाहिँ स्थापना गर्नुभएको हो। छाग बलिबाट छाब्दी भएको हो भन्ने यो हाम्रो भनाइ हो भाषाशास्त्रीको नियमअनुसार। यसरी चेदी देशको चुदी भन्ने पनि यहीँ नगिचै छ।
हो। जहाँ चाहिँ भानुभक्तको गाउँ छ त्यो अहिले पनि चुदी भनिन्छ।
भानुभक्तको जन्म, आदिकवि भानुभक्तको जन्म भयो, चुदी भनिन्छ।
उम्।
त्यो चाहिँ चेदी देशका राजाको चाहिँ राज्य हो भन्ने चाहिँ
त्यति बेला राजाहरूको चाहिँ शासन भएको पनि त्यहाँ छ यहाँ।
छ।
उम्,
त्यस कारण चाहिँ त्यो भन्नु हो भन्ने कुरा हाम्रो चाहिँ भनाइ हो।
उम्,
यस्तै अर्को प्रमाण के छ त भन्दा त्यहाँ पारकोटिन्य तीर्थन्छ वर्तते पुण्यदायक भनेको छ नि, अघि हामीले भन्यो नि।
उम्, उम्,
पारकोट क्षेत्रमा, पारकोट क्षेत्र भनेको के हो भन्दा पार नामका राजाले राज्य गरेको क्षेत्र, त्यही हिमवत खण्डमा छ, यो श्लोकै छ त्यहाँ।
हजुर।
पार नामका राजाले राज्य गरेको क्षेत्र कति गर्थे त भन्दा पार क्षेत्र भनेको कुन कुन हो भन्दा पूर्वपट्टि त्रिशुली, पश्चिम काली गण्डकीको बिचको भूभाग चाहिँ पार राजाको क्षेत्र हो।
उम्, उम्,
यो माथि चाहिँ मुक्ति क्षेत्र मुक्तिनाथसम्म पुग्दछ क्या, किन कृष्ण गण्डकी काली गण्डकी चाहिँ दामोदर कुण्डबाट आइन्।
ए अँ त नि हो। उम्, अँ,
अब त्यहाँदेखिको यो यसरी चाहिँ त्रिशुलीको चाहिँ जुन गोसाइकुण्ड, गोसाइकुण्डदेखि यताको भाग र यसरी मुक्ति क्षेत्र समेत र यतातिर तल गएपछि देवघाट, यो क्षेत्र पार राजाको क्षेत्र रहेछ भन्ने कुरा बुझिन्छ त्यो हेरेपछि।
उम्, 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 उम्,
त्यसकारण त्यो पारा राजाको राजधानीलाई प्राचीन कालमा चाहिँ राजाको राजधानीलाई कोट भनिन्थ्यो।
उम्,
त्यसैले पारा राजाको राजधानी भएको हुनाले पाराकोट भनियो। त्यो पाराकोट अपभ्रंश भएर भाषाको नियमअनुसार चाहिँ अपभ्रंश भएर अहिले पुरकोट भएको हो भन्ने हाम्रो भनाइ हो।
ए
पुरकोट पनि यही नगिचै छ।
उम्,
त्यसैले चाहिँ पुरकोट यही नगिचै हुनु,
उम्,
चेदी देश भनेको चुदी यही हुनु। अनि अर्को छ पराशर ऋषिले आफूले त्यहाँ व्यासको जन्म भएपछि पराशर ऋषिले यहाँ विभिन्न ठाउँमा गएर तपस्या गर्ने, आश्रम बनाउने गर्नुभएको प्रसङ्गहरू पाइन्छ
जस्तो म जहाँबाट आउँछु, हामी बसेको जिल्लालाई नवलपरासी भनिन्छ।
भनिन्छ।
त्यो परासी पनि पराशरबाटै बनेको होला।
पराशरबाटै भएको हो भन्ने चाहिँ धेरै विद्वानहरूको भनाइ छ।
हो, त्यहाँ त्यस्तो केही पराशरको कुनै केन्द्र, कुनै चाहिँ त्यस्तो केही गरेको भन्ने हिस्ट्री केही थाहा भयो?
त्यस्तो मैले केही पनि पाउन सकिनँ। मैले व्यास पराशर किताब निकाल्दा पराशर ऋषिको नवपरासी, उता परासी भनिन्छ फेरि ठाउँ छ होइन, त्यो छ, यो त नवलपरासी छ, त्यहाँ केही इतिहास छ कि भनेर मैले त्यहाँ त्यो क्षेत्रका तत्सम्बन्धी विद्वानहरूसँग मैले सम्पर्क गरेर खोजी गरेको थिएँ, तर उहाँहरूले त्यसको खास चाहिँ केही दिन सक्नु भएन।
परासी नै बजारै छ। ए हजुर,
नसकेपछि अब पराशर ऋषिले सायद त्यहाँ पनि गएर केही गतिविधि गर्नुभयो, त्यो नामबाट रह्यो, त्यो रह्यो भन्ने चाहिँ अनुमान गर्न सकिन्छ।
गर्नुभयो जसले गर्दा परासी रह्यो। हो।
त्यसैले पराशर ऋषिले यहाँ माथितिर गएर पनि तपस्या गरेको हुनाले पराशर घाट भनेर भनिन्थ्यो, अहिले चाहिँ पाथर घाट भनिन्छ। यो अब पराशर घाट पाथर घाट भएको हो भन्ने चाहिँ यो हाम्रो भनाइ हो।
ए हो त नि है, पराशरबाट पाथरघाट।
यस्तै यतातिर छ यो यहाँ यही यो बारबिसी भन्ने ठाउँ छ, यही व्यास नगर वडा नम्बर 6 मै बारबिसी भन्ने ठाउँ, त्यहाँ चाहिँ एउटा गुफा छ। त्यो गुफालाई पारे गुफा भन्दो रहेछन् क्या, पहिलादेखि पारे गुफा भन्दो रहेछन्।
ए हो त।
गुफा त अहिले अहिले देखे मान्छेहरूले, र त्यो गुफा देखेपछि यस्तो गुफा रहेछ यहाँ भनेर अनि म यहाँ थिएँ, यो गुफाको यो व्यासको बारेमा पराशरको बारेमा लेख्ने गर्ने भएर मलाई बोलाउन आएँ, यहाँ यस्तो गुफा छ हेर्न आउनुहोस् भनेर बोलाउनु, म गएर हेरेँ, गुफा अनौठै खालको छ। भित्र गएपछि एउटा विचित्र चाहिँ सुनसान हुन्छ, कहाँ आएँ कहाँ जस्तो छ क्या त्यहाँ, त्यस्तो गुफा छ त्यहाँ। यो गुफालाई के भन्थे भन्दा पारे गुफा भन्थे भनेर भने। अनि पारे गुफा भनेपछि मैले यसो अड्कल गरेँ, पारे भनेपछि पराशरे भन्दै आएको त मुखले त बिगार्दै भन्छ नि त, पराशरे गुफा हो यो भन्दा भन्दै पारे भयो, पारे भयो भन्ने लाग्यो र थियो, पराशरे गुफा भयो भन्दा भन्दै पारे भयो, जिब्राले त बिगार्दै ल्याउँछ भन्ने कुरा हुनसक्छ भनेर अनि त्यसलाई चाहिँ नामाकरण गर्नु पर्यो भनेर पराशर तपस्या गुफा भनेर नाम राख्नुहोस् भनेर भनियो।
बिगार्दै भन्छ। हो, पराशरेबाटै पहिला पराशर गुफा थियो, हुँदा हुँदै पराशरे गुफा भने अनि पारे भयो, बिगार्दै लान्छ।
त्यही किसिमको त्यहाँ चाहिँ राखेका छन्, त्यो गुफा त्यहाँ छ। यसरी यहाँ वरिपरि सन्दर्भ सामग्रीहरू पनि पाइएका छन्, थलगत प्रमाणहरू पनि। अब किंवदन्तीहरू पनि बुढापाकाहरूले यहाँ चाहिँ धेरै त्यति बेला यो 40-41 सालतिरको कुरा हो, 80-85 वर्ष भएका बुढाहरूसित गएर मैले सोद्धाखेरिमा पनि यो आश्रम भन्छन्, पराशर आश्रम भन्छन्, यो व्यास गुफा भन्छन्, कहिले सुन्नुभएको बुवा भनेर मैले त्यति बेला सोद्धा हाम्रा हजुरबाहरूले नै यसै भन्थे बाबु भनेर भने।
ए
ती 80-85 वर्षका बुढाले हाम्रा हजुरबाले पनि यसै भन्नुहुन्थ्यो भनेपछि यो त प्राचीन कालदेखि चल्दै आएको हो।
पहिलेदेखि चल्दै आएको।
त्यसकारण परम्परागत रूपमा पनि यो प्रमाणित हुन्छ, थलगत प्रमाणहरू र सन्दर्भ मिलाउँदाखेरिमा सामग्रिक रूपमा त्यसले नै प्रमाणित गर्छ र अनि शास्त्रले पनि पुराणले पनि ठ्याक्कै यहीँ तोकेको छ। त्यसकारण यो अनि शुक्ल यजुर्वेदको अध्याय 15 मा एउटा मन्त्र छ, के भनेको छ भन्दा उपहोरे गिरिनाम उपहोरे गिरिनाम सङ्गमे च नदीनाम धिया विप्र अजायत। पहाडहरूको उपत्यकामा नदीको सङ्गममा एकजना विद्वानको जन्म भयो भन्दा को होला त त्यो विद्वान
हो,
भन्दा जब अर्को हुन सक्दैन, किनभने उता महाभारतले पनि व्यासको चाहिँ अवतार भएको भन्ने, स्कन्द पुराणले प्रष्ट रूपमा देखाउने भनेपछि वेदले भनेको पनि उहाँ नै वेद व्यासलाई नै भनेको हो भन्ने हामीलाई लाग्छ।
वेदव्यासभन्दा अर्को कोही छैन। हो।
यी कुराहरूले हेर्दाखेरिमा चाहिँ अवश्य पनि वेद व्यासको चाहिँ प्राकट्य भूमि 28औं अवतार यही नै हो। किनभने अहिले यो के अरे सातौँ मनुको पालो छ, अहिले सातौँ मनुको पालो छ। यसभन्दा अगाडि 6वटा मनु गइसके, त्यो सातौँ मनुको पालोमा चाहिँ कतिको त सातौँ मनुको 28औं चतुर्युग चलेको छ।
हजुर।
एउटा मनुको चाहिँ 71 चतुर्युगसम्म चाहिँ पदावधि हुन्छ भनेर लेखेको छ। 71 चतुर्युग, एक चतुर्युगमा 4 युग हुन्छ, सत्य, त्रेता, द्वापर, कली। यी चारै युगको चाहिँ समय जोड्दाखेरि 43,20,000 वर्ष हुन्छ। यसलाई एक चतुर्युग भन्छ। यस्ता 71 चतुर्युगसम्म चाहिँ एउटा मनुले भोग गर्छन् होइन। 6वटा मनुले 71 71 चतुर्युग भोग गरेर सातौँ मनु वैवस्वत मनुको अहिले चलिरहेको छ। वैवस्वत मनुले 28औं चतुर्युगमा चलिरहेको छ। हरेक 4 युग बितेपछि द्वापर युगको आखिरीतिर व्यासको अवतार हुन्छ, शिव पुराणमा लेखेको छ। भनेपछि हरेक चतुर्युगको चाहिँ अन्तिममा द्वापरयुगको अन्तिममा चाहिँ व्यासको अवतार हुन्छ भनेर लेखिने। अहिले 28औं अवतार, 28औं चतुर्युग चलिरहने कसको पालाको भन्दा वैवस्वत मनुको पालाको हो। भनेपछि 28औं व्यासको यहाँ अवतार भयो। अब 27औं अवतार अब अन्त अन्त भए। त्यसो भएर यहाँ व्यासको भयो भनेर भन्दा होइन, त्यहाँ भन्न कहीँ पनि पर्दैन, किनभने 27 अवतारसम्म त्यहाँ पनि व्यास, त्यहाँ पनि केही छ त्यहाँ छन् होइन।
जस्तो नेपालकै पनि सुदूरपश्चिममा पनि व्यास गुफाहरू छन्, भारततिर पनि छन्।
26 27 अवतारसम्म त विभिन्न ठाउँमा भए, त्यो त्यहाँ होइन भन्न पर्दैन।
भने एउटा कुनै कल्पको यहाँ, अरू कुनै कल्पको उता भन्ने हो, कल्प नै भन्ने हो।
उता उता कल्प होइन यो चाहिँ के हो त भन्दा चतुर्युग भन्नुपर्छ यसलाई।
कल्प।
चतुर्युग कल्प भनेको त के हो भन्दा ब्रह्माजीको एक दिनलाई एक कल्प भनिन्छ। ब्रह्माजीको एक दिनमा एउटा मनुले 71 चतुर्युग व्यतीत गर्छन्, त्यस्ता मनु 14वटा बितेपछि ब्रह्माजीको एक दिन बित्छ, त्यसलाई कल्प भन्ने हो। हरेक कल्पमा प्रलय हुन्छ,
अनि प्रलयपछि त कुनै कुनै त्यो हिस्टोरिकल गुफाहरू पनि रहने कुरा रहँदैन, त्यसलाई कल्प भन्न मिलेन।
केही पनि रहँदैन। कल्प भनेकै ब्रह्माजीको एक दिन
एक दिन हरेकमा चाहिँ डिस्ट्रक्सन हुन्छ पुरै पूर्ण रूपमा।
हुन्छ। ब्रह्माजी जब शयन गरेर जानुहुन्छ त्यो स्वर्गलोकसम्म खतम हुने हो, स्वर्गलोकभन्दा माथि कुनै लोक केही जाँदैन, त्यो जथातथै रहन्छ भनेको छ। त्यस कारण चाहिँ ब्रह्माजी चाहिँ आफ्नो लोकमा बस्छ, रहँदैन।
यो धरातल चाहिँ रहन्न, के पुरै तहस नहस हुन्छ।
यो पनि रहँदैन, यहाँ माथिको भूगर्भलोक पनि रहँदैन, यहाँ माथिको स्वर्गलोक पनि रहँदैन, यो रहँदैन। त्यस कारण त्यति बेला चाहिँ ब्रह्मलोक, महर्लोक, जनलोक, तपलोक, सतलोक यो त रहन्छ।
भनेपछि 28औं के को भन्नु पर्यो हामीले युग।
28औं अवतार भयो। 28औं हरेक मनुको पालामा कतिवटा चतुर्युग हुन्छन् भन्दा 71 हुन्छन्। हरेक मनुको पालामा 71 पटकसम्म चाहिँ व्यासको अवतार हुन्छ हरेक मनुको पालामा। त्यसमध्ये यो 28औं चतुर्युगको व्यास कृष्ण द्वैपायन व्यास हो। अब 29औं व्यास फेरि अर्कै नामले आउनुहुन्छ हरेक चार युग बितेपछि। यसलाई कल्प भनिँदैन, यो चाहिँ चतुर्युग भने एक चौकडी 28 वेदव्यास जन्मनु भयो।
28औं चतुर्युगका वेदव्यास यहाँ जन्मिनु भयो।
27औं चतुर्युगसम्मका विभिन्न भूखण्डमा भयो।
अनि भारततिर चाहिँ 28औं नै चतुर्युगका वेदव्यास यहाँ जन्मेको भनेर पनि भन्छन् होला नि त उनीहरूले पनि, किनभने मैले पनि यसो सुन्दा उनीहरूले अरू हाम्रै ठाउँमा पनि यतातिर छ भन्ने खालले, र यही जुन वेदव्यासको कुरा गरिरहेको छौँ कृष्णद्वैपायन, यिनकै कुरा उता पनि गरेको पाइयो।
होइन भन्न त
बाई the way मैले भन्न खोजेको चाहिँ हजुर ती स्थानहरूमा गएर हेर्नुभयो?
मैले यस्तो छ, त्यहाँ चाहिँ गएर त्यही स्पटमा गएर हेरेको त छैन मैले होइन, त्यसको प्रमाणहरू कहाँ कहाँ छन् भनेर। अब अहिले चाहिँ सोसियल मिडिया दुनियाँ छ नि, त्यहाँ विभिन्न ठाउँमा मैले चाहिँ खोजेँ, भनेका छन्।
जुन अवस्थितिको कुरा जस्तो यहाँ चाहिँ अब आमाको लागि, हजुरआमाको लागि एउटा स्थान बनाइदेऊ भन्दाखेरि यस क्षेत्रको पूर्व भागमा चाहिँ वेदव्यासले बनाइदिनु भयो, जुन अहिले चाहिँ यहाँ हाम्रो छाब्दी बाराहीको रूपमा देख्न सकिन्छ हो, त्यस्तै त्यहाँ पनि छन् कि छैनन् होला, त्यस्तो हेर्न पाए अझै।
खै त्यस्तो कुनै पनि, जस्तै मैले चाहिँ भारतका विद्वान एकजना विद्वानले चाहिँ यो कल्याण पत्रिकामा, कल्याण पत्रिका गीता प्रेसबाट आउने, त्यसमा चाहिँ महर्षि वेदव्यास भन्ने शीर्षकको एउटा लेख लेख्नु भएको थियो।
ए कल्याण गीता प्रेसबाट आउने। ए अँ
यो 63औं अङ्क हो के हो चाहिँ मैले अहिले चाहिँ ठ्याक्कै भन्न सकेँ, मैले हेरेँ के लेख्नु भएको छ त उहाँले भनेर हेरेँ। हेर्दा दुई नदीको सङ्गममा व्यासको अवतार भयो, 28औं अवतार कृष्ण द्वैपायन व्यास प्रकट हुनुभयो, यस्तो भयो, यस्तो सबै त्यही उसमै जे लेखा छ त्यही भनिएको छ।
जे लेखेको छ त्यही नै।
तर त्यो भूमि चाहिँ यहाँ हो भनेर त्यहाँ लेख्नु भएन, भारतमा हो पनि लेख्नु भएको छैन, नेपालमा पनि लेख्नु भएको छैन। उहाँले चाहिँ कहीँ पनि भन्नु यस्तो ठाउँमा जन्म भयो मात्रै भनेर त्यो लेख टुङ्गियो। अब त्यो एउटा उहाँले चाहिँ यो ठाउँ हो भनेर भने भए त त्यसको प्रमाण नभए त विद्वानले लेख्दैन नि त होइन। यस्तो यस्तो चाहिँ उसमा जन्म त भयो तर कहाँ हो भन्ने कुरा उहाँले लेख्नु भएन। अब हामीले त देखेका छौँ पुराणमा, पुराणमा देखेपछि त यहीँ हो भन्न सकिने भयो। माद्रिका शुक्ल गण्डकी हो भनेर प्रष्ट रूपमा लेखेको छ, मादी नदी शुक्ला नदीको सङ्गममा भनेपछि
माद्री नदी, शुक्ल गण्डकी नदी को सङ्गम। भारतमा यी नामका नदीहरू त
खै भएको अहिलेसम्म कुनै पनि विद्वानले लेखेका छैन, देखेका छैन।
छैन है।
अब भन्न त भनेको छैन। अब चाहिँ यहाँ हो व्यासको 28 अवतार भएको भनेर गुफा चाहिँ कल्पग्राम कल्पी गरेका छन्, कल्पी ग्राम के ग्राममा चाहिँ छ भनेर त्यो भनियो।
गुफा सुफाहरू बनाउने, पार्कहरू बनाउने काम त गरेका छन्।
ठाउँ ठाउँमा चाहिँ गुफाहरू छन्, त्यो छन्। तर 28औं अवतारको चाहिँ यहीँ हो भन्ने हामीलाई प्रमाणिक छ।
अरू अवतारहरू भए त्यहाँ विभिन्न भूखण्डमा भए भन्ने कुरामा हाम्रो कुनै उ छैन, हुन्छ त्यो विभिन्न ठाउँमा भए भन्ने कुरा हो।
The Secrets of Life with Subas Agam.